आत्मज्ञानको महत्व दर्शाउँदै आचार्यले भन्नुभयो कि न योगले, न सांख्यले, न कुनै प्रकारको कर्मले, न कुनै विद्याले मोक्ष हुन्छ। मोक्ष हुनको लागि आत्मज्ञान हुनुपर्छ। त्यसो भए के हुन् योग, सांख्य, कर्म, विद्या आदि? यी साधन हुन्, यी सहायक हुन्। प्रत्येक कर्महरू के हुन सक्छन्? योग, विद्या, ज्ञान, अभ्यास सहायक हुन सक्छ, तर मूल हेतु हुन सक्दैन। मोक्षको हेतु भनेको आत्मैक्य बोधेन विना विमुक्ति सिद्धान्त आयो। त्यसो भए महाराज मान्छे वीणा बजाउँछन्, नाच्छन्, हो, पण्डितहरू मञ्चमा बसेका हुन्छन् अनि भोग भण्डाराहरू लाग्छ, के हो त यो? मोक्ष होइन भन्दा भगवानले भन्नुभयो होइन, वीणाको रूप सौन्दर्य, मिठो मिठो वीणा बजाउने, सङ्गीत गर्ने, हो, स्वर हाल्ने, यी सबै कुराले मनोरञ्जन हुन्छ, तर साम्राज्य जितिँदैन। यो मनोरञ्जनका लागि उनीहरू भनेका हो। शब्दका प्रवाह गर्ने, राष्ट्रवादी हुने, विद्रोही हुने, अनेक किसिमका शब्द प्रयोग गर्ने, त्यो शब्दहरूले के हुन्छ भन्दा शब्द झरीद्वारा लोकमा ख्याति कमाइन्छ। बाफरे कस्तो भन्नुभयो भन्ने हुन्छ। त्यसले सो लोकमा भोग सामग्रीहरू प्राप्त हुन्छ। भुक्तयेन त मुक्ति हुनको लागि त मौन हुनुपर्छ, विचार आन्तरिक हुनुपर्छ, बाहिर गफ बन्द हुनुपर्छ। त्यस कारणले यी सबै संसारलाई चलाउने कुराहरू हुन्। मुख्य कुरो तत्त्व जान्नु हो। के हो मुख्य कुरो? तत्त्व जानेर बोधमा उपलब्ध हुनु हो। अविज्ञाते परे तत्त्वे
अविज्ञाते परे तत्त्वे
शास्त्राधीतिस्तु निष्फला,
शास्त्राधीतिस्तु निष्फला।
विज्ञातेपि परे तत्त्वे
विज्ञातेऽपि परे तत्त्वे
शास्त्राधीतिस्तु निष्फला।
शास्त्राधीतिस्तु निष्फला।
कौमुदी यदि आयाति जस्तै हो। शब्दजालं महारण्यं
शब्दजालं महारण्यं
चित्तभ्रमणकारणम्
चित्तभ्रमणकारणम्
अतः प्रयत्नात् ज्ञातव्यं
अतः प्रयत्नात् ज्ञातव्यम्
तत्त्वज्ञातत्वमात्मनः।
तत्त्वज्ञातत्वमात्मनः।
अज्ञानसर्पदष्टस्य
अज्ञानसर्पदष्टस्य
ब्रह्मज्ञानौषधं विना
ब्रह्मज्ञानौषधं विना
किमु वेदैश्च शास्त्रैश्च
किमु वेदैश्च शास्त्रैश्च
किमु मन्त्रैः किमौषधैः
किमु मन्त्रैः किमौषधैः
किमु मन्त्रैः किमौषधैः।
किमु मन्त्रैः किमौषधैः।
न गच्छति विना पापं
न गच्छति विना पापं
व्याधिरौषधशब्दतः
व्याधिरौषधशब्दतः
विना परोक्षानुभवं
विना परोक्षानुभवम्
ब्रह्मशब्दैर्न मुच्यते।
ब्रह्मशब्दैर्न मुच्यते।
सिधा केही घुमाइराख्नु पर्ने छैन, नबुझिने पनि छैन, जम्मा जम्मी के छ, गर्नुपर्ने मात्रै बाँकी छ। के रहेछ त? गर्नु पर्यो नि त, हो, गर्न मात्रै बाँकी रह्यो। त प्रभु अनि शास्त्र अध्ययन गरेर बाघ बैखरी शब्द झरी मजाले चलाउनु केही नै होइन त शास्त्र अध्ययनको फल, नत्र किन पढ्नु त यत्रो शास्त्रहरू होइन, व्याकरण, काव्य, कोष आदि, महाभाष्यम, मञ्जुषा आदिमा किन मेहनत गर्नु त? अलिअलि गफ पनि लाउन नपाउनु हो भने शास्त्राध्ययनको फलै त माथि बसेर अलिक मिठो मिठो गफ तोडेर प्रजारञ्जन गरेर अलिकति सङ्ग्रह गर्नु हो, होइन त? नभए किन पढ्नु भन्ने सन्देह उत्पन्न हुन सक्छ, हो।
सन्देहको निराकरण गर्दै भगवान भन्नुहुन्छ, बेटा अविज्ञाते परे तत्त्वे शास्त्राधीतिस्तु निष्फला। बेटा परे तत्त्वे अविज्ञाते, यदि परम तत्त्वलाई जान्न सकिएन भने शास्त्राधीति, शास्त्राध्ययन गरिएको जो छ, शास्त्रहरूको अध्ययन गर्नु गराउनु निष्फला, निष्फल हुन्छ, हल्ला मात्रै भयो। विज्ञातेपि परे तत्त्वे, फेरि परम तत्त्व जानियो भने पनि शास्त्राधीतिस्तु निष्फला, फेरि बार बार शास्त्र अध्ययन गरिरहनु आवश्यक छैन। तत्त्वलाई जानिसकेपछि फेरि रात दिन पाठ गरिरहनु जरुरी छैन। जानिसक्यो त जान्नका लागि पाठ गरेको हो, पढेको हो, त तत्त्व प्राप्ति भइसकेपछि हो, बसबाट ठाउँमा आइपुगिसकेपछि त ओर्लिनु पर्यो, बसलाई छोड्नु पर्यो नि त, यो मेरो सिट हो भनेर बसिरहँदा पनि त फेरि लक्ष्यमा पुगिँदैन हो। ठाउँमा पुगेपछि ओर्लिनु पर्यो, चढ्दै नचढी पनि ठाउँमा पुगिँदैन हो, हो कि होइन? यदि लक्ष्यमा पुगिँदैन भने शास्त्राध्ययन गरेर पनि केही छैन। लक्ष्यमा पुगिसकेपछि अब शास्त्राध्ययन गरिरहनु पनि आवश्यक छैन। त्यसकारणले यात्रीहरूलाई, प्राथमिक विद्यार्थीले यदि तर शास्त्र पढ्यो, गफै मात्रै गरिरह्यो, यहाँ यस्तो छ उहाँ उस्तो छ भनौ, विभिन्न विचारहरू ल्याएर तर्कवाद मात्रै गर्यो, तर अनुभवमा आएन, बोधमा उपलब्ध भएन भने त्यसको फल छैन है। निष्फल माने मोक्षको विषयमा निष्फल। भुक्ताए न तु मुक्ताए भनियो, संसारमा भोग त प्राप्त गराउँछ त्यसले, धन मिलाउँछ हो, सत्ता बनाउँछ, सत्ता दिलाउँछ, धन दिलाउँछ, पद प्रतिष्ठा दिलाउँछ, हो कि होइन? लोकमा सांसारिक मान्छेले चाहने सबै वस्तु शास्त्रले उपलब्ध गराइदिन्छ, त्यसमा कुनै दुविधा? शास्त्र पढेपछि हौ भोकै हुन्छ कि क्या हो, होइन, मस्त खिरपुरी खान्छौ, त्यसमा कोही सन्देह छैन हो। जागिर खानेले दोकान चलाउनेले भन्दा धेरै मिठो पण्डिताइले नै खान्छ, हो कि होइन? राम्रो उसैले लाउँछ, रनिङ बजेट उसैसँग हुन्छ, क्यास आएको आइगर्छ। त जागिरवालाको पनि के हुन्छ, महिना 2 महिना 3 महिना पर्खिनुपर्छ, अनि यता कति ऋण लागेको हुन्छ, फेरि फ्यास तिरो सकिगयो, एउटा आउँछ 1000 दिन्छ, अर्को आउँछ फेरि 500 दिन्छ, कोही आएर 5000 देला। त लोकमा भोग तिमीले गर्छौ, यदि तिम्रो लौकिक फलप्राप्ति नै उद्देश्य हो भने सन्देह छैन, भइसक्यो। तर शास्त्राध्ययनको फल भनेको चाहिँ साथी हो मोक्ष हो है। शङ्कराचार्यले भन्नुभयो आत्मज्ञान भएको हुनुपर्छ है, बोधमा उपलब्ध भएको हुनुपर्छ है। हो, त्यसो भए कोरिया जाउँ कि शास्त्री पढौँ त महाराज? शास्त्री पढ्नु कहाँ का फाइदा छ हो? अमेरिका जानुभन्दा पनि शास्त्री पढ्नै फाइदा छ। विदेश जाँदा बल हुन्जेल 2-5 वर्ष मेहनत गर्ने हो, शास्त्री 5 वर्ष मेहनत गर्नु जिन्दगीभरि भाकिर खायो, खाइ खाएन, जिन्दगीभरिलाई भयो नि त 5-7 वर्षको मेहनतले। तर मोक्ष भयो त, मोक्ष चाहिँ चित्त विश्राम नभइकन हो, माया जालबाट मन नहटिकन, तीव्र वैराग्य उत्पन्न नभइकन निष्फल हुन्छ है साथी हो। त्यस कारणले समस्या ज्ञानीहरूमा के देखियो भन्दा शास्त्राध्ययन गरेपछि अर्थवादमा रमाउने, एकले अर्कालाई बाध्ने, एकले अर्कालाई आलोचना गर्ने, एकले अर्कालाई खण्डन गर्ने, पण्डित सभाहरू गर्ने, सभामा भाषण दिने, ताली बजाउने, अभिनन्दन पत्रहरू ग्रहण गर्ने हो। एक खाले पुरै त्यहीँमा लाग्ने, धन कमाउने भने अर्का खाले अलिक हामी शास्त्र पढेका हौँ भन्नेहरू के गर्ने, शब्दझरीमा अर्थवादमा लागिदिने। यी सबै गर्दा मोक्ष चाहिँ हुँदैन है। कविता लेख्दा संस्कृतमै सबै कुराहरू लेखेर छपाइदिँदा पनि चित्त शुद्धि भयो भन्न चाहिँ मिल्दैन, मोक्षै हुन्छ भन्न मिल्दैन है। मोक्ष हुनको लागि चाहिँ के हुनुपर्छ? तत्त्वज्ञान हुनुपर्छ। तत्त्वज्ञान हुनको लागि चित्त पूर्णतया शुद्ध भएर तीव्र वैराग्य र बोध उपलब्ध भएको हुनुपर्छ। किनभने शब्दजालम महारण्यम, शब्द र जाल त एउटा ठुलो घना जङ्गल हो, त्यो जङ्गल कहिल्यै पार लाग्नेवाला छैन। र जङ्गलभित्र पसेपछि त्यहाँ विचारहरू उठ्न थालेपछि त्यो पनि ठिकै छ, त्यो पनि ठिकै छ, सबै वादहरू ठिकै जस्तो देखिन्छ, सबैमा श्रुतिले सम्मति दिएकै छ, अद्वैत पनि ठिकै छ, विशिष्टाद्वैत पनि ठिकै छ, शुद्धाद्वैत पनि ठिकै छ, द्वैताद्वैत पनि ठिकै छ, हो। त्यसलाई सिद्ध गरेकै छन् आचार्यहरूले, हो कि होइन? त सिद्ध त कसले गरो त? शब्दले न गरो। सिद्ध गर्नको लागि प्रयोग के को हुन्छ? शब्दको, तर्कको, प्रमाणको। तर्क र प्रमाणमा उपस्थित हुन्छन् शब्द, अनि शब्दमा नै रमाएर ऊ ढुक्क पर्छ। मैले यसलाई यसो भनेर ठ्याक्कै ठिक पारेँ, मैले यसरी दिइसकेपछि त बोल्नै सकेनन् नि भन्छ, खुसी हुन्छ। हो, यतै यसैमा रमायो नि त अब पण्डित। हो, मैले यसरी ठुलो कुरो गर्दैछु, मैले यसरी चट्ट मिलाएर फलानु सन्दर्भबाट एक दिएको चुपचाप भइगए नि, सब हस् गुरुजी भनिगए नि। यो बौद्धिक मजा लियो नि त उसले। यो शब्दजालको जङ्गल हो। त्यति गर्दा पनि के भयो त? इहामुत्रफलभोगविराग भयो त, मसँग सब डराए भन्ने त भइगयो। यो कामना हो। भोलि आफूभन्दा अझै पढेको आएर अझै दुई चारवटा रटेर आएर उसले फेरि आफूलाई बाँध्न सक्छ अर्को सभामा, हो कि होइन? नयाँ दुई चारवटा शोध गरेर आएर अस्ति भनेको सुनिरहेको थियो, उसले फेरि अर्को सभामा आफूलाई खण्डन गर्न सक्छ। त्यतिखेर आफू फेरि खिन्न होइएला, हो कि होइन? खण्डन गरिदियो। त्यस कारणले यो शब्दजाल पनि, शब्दजाल किन चाहियो, शास्त्रको ज्ञान किन चाहियो भन्दा नित्यानित्य वस्तु विवेक गर्नका लागि हो है। चोकमा केटा भेला गरेर गफ तोड्नका लागि होइन नि। यो ठिक कि बेठिक हो, सदस्य छुट्याउनलाई हो नि, बुझ्यौ नि? केटाहरूलाई हो, मान्छे भेला गरेर मस्त गफ तोडेर गर्नलाई होइन, त्यसले अल्मल्याउँछ, भुल्याउँछ। त्यस कारणले अतः हे भाइ हो, प्रयत्नात् ज्ञातव्यम, प्रयत्नपूर्वक तिमीहरूले जान्नुपर्छ, हामीले जान्नुपर्छ। के जान्नुपर्छ? तत्त्वमात्मनः। के जान्नुपर्छ? आत्मतत्त्वलाई जान्नुपर्छ। आत्मतत्त्व जानिएन भने सबै शास्त्र जाने पनि एउटा प्रसिद्ध छ नि हाम्रो, जानाति विविधा भाषा कला यो न जानाति संस्कृतम। संस्कृत जान्नुको फल, शास्त्र जान्नुको फल के हो? आत्मालाई जान्नु हो। शास्त्र जान्नुको फल के बताइयो? विभिन्न भाषा जानो, कला जानो, साहित्य जानो, छन्द अलङ्कारहरू जान्यो, कथा कविता गर्यो, यो होइन फल हो। यसले प्रतिष्ठा पुरस्कारहरू मिल्छ, गाडीमा लिन आउँछन् मान्छे, मान पदवी सत्ता चिन्छन्, कामहरू बन्छ, आफू गइसक्दा काम फटाफट गरिदिइहाल्छन्, यी सबै कुरा मिल्छ। एकताल फोन गरिदिइसक्दा ए गुरुले भन्नुभयो भन्छन्, टेर्छन्, यी कुराहरू मिलिहाल्छन्, सामान्य कुराहरू हुन् हो। तर आत्मज्ञान हुनुपर्छ हो, आत्मबोध हुनुपर्छ है शास्त्र पढेपछि। किनभने जीव अज्ञानमा छ, अज्ञानको समाधान के हो त? बोध हो। अज्ञान सर्पदष्टस्य ब्रह्म ज्ञानौषधं विना किमु वेदैश्च शास्त्रैश्च किमु मन्त्रै किम औषधै। बजारमा मान्छे झोकिन्छन्, सोझा साझा मनुष्यहरू गफसफ लाउँदा ओर्दा जे भन्दा पनि पत्याइहाल्छन्। यसो आफ्नो सानाका कुराहरू गरौँ अनि यो महाभारतको हो भन्ने पनि ह गुरु भनिहाल्छन् नि गाउँकाले, के र, हो कि होइन? त्यहाँ एक दुईवटा श्लोकहरू के के भनिदियो र जुन श्लोक जुनसुकै भए पनि भनेर जहाँसुकै हो भन्दा भएकै छ। कोही आएर मुद्दा हाल्ने होइन, कसैले विरोध गर्ने होइन। कोही आएर विरोध गर्यो भने तैँले मेरो धर्ममा खलल मचाइस् भनेर फेरि उसैलाई बाँधौँला, हो कि होइन? सनातन धर्मको प्रचार गर्दै थिएँ मैले, जान्ने भएर सिकायो, यो मान्छे डलरे रहेछ भनिदिउँला, उही माथि परिहाल्छ। यसरी अनेक किसिमका फटाहरू धर्मका गुरु भएर, धर्मका अभियन्ता भएर नि यो देशको धर्म मै थाम्छु भन्ने जिम्मा लिएर कागजहरू बनाएर यसो के के लेखेर सङ्घ समितिहरू यसो गठन गरेर दुई चारजना भेला भएर त्यो गठन गरेर चाहिँ कुदेका छन् देशलाई बचाउन भन्दै नि। आफ्नै भरोसा छैन, आफै बोधमा छैन, स्वयं आत्मालाई जान्दैन, मूर्ख छ। यसरी भड्किएर हिँडिरहेका जीवहरूको उद्धार आत्मज्ञान बाहेक हुँदैन है, गफले हुँदैन है। हामी 84% हिन्दू छौँ, हाम्रो यस्तो सभ्यता हुनुपर्छ। गफसफ गरे भरे त्यो गफ गर्दै गर्दा उसलाई माला लगाइदिनन् भने बिच्किहाल्छ हो। हाम्रो यस्तो हिमावत खण्डको यस्तो सभ्यता हुनुपर्छ, हामी यति प्राचीन हौँ, हो, हाम्रो यत्रो पुरानो सभ्यता हो भनेर जतिसुकै गफ लगाए पनि त्यो बिचरा आत्मज्ञान बेगर, उसको हृदयमा कृष्ण नाचेको छैन। त्यो जीव अज्ञान सर्पदष्टस्य ब्रह्म ज्ञानौषधं विना। कति सजिलो उदाहरण दिनुभयो। अज्ञान रूपी सर्पले डसेको छ। सर्प कस्तो छ? अज्ञान रूपी सर्प छ। अज्ञान रूपी सर्पले डसेपछि केही त कुरो बुझ्दै बुझ्दैन। दुई चारजना पण्डित भेला भएर चित्त बुझेन भने अर्को महासङ्घ खोलिहाल्छन् फेरि। यत्रो देश छ, अलिकति मान्छे छन्, हो, एउटा महासङ्घले विश्वव्यापी हुन्थ्यो, 20-30वटा महासङ्घ भइसके। महासङ्घको अध्यक्ष, महासङ्घको महासचिव, हो, महासङ्घका 5-6 जना उपाध्यक्ष, नेपाल अधिराज्यको हुँ म भन्छ ऊ पनि हाम्रो अन्तर्राष्ट्रिय सङ्गठन भन्छ। यसरी अज्ञान रूपी सर्पले टोकेको छ हामी, हो। अज्ञान रूपी सर्पले टोक्दा त्यो विषले के हुँदो रहेछ भन्दा मान्छे द्वैतमा टुक्रिँदो रहेछ एकदम। अज्ञान रूपी सर्पको विषले के हुँदो रहेछ? टुक्रा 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 हुँदो रहेछ र पोका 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 सङ्गठनहरू बन्दा रहेछन्, हो, अनेक गुटबन्दीहरू हुँदा रहेछन्। अनि एक सङ्गठन अर्को सङ्गठनसँग मिल्दैन, उसले भनेको उसले टेर्दैन, उसले बोलाउँदा ऊ जाँदैन र आफ्नो आफ्नो ढ्याङ्ग्रो ल्याएर सबैले बजाएका छन्। त्यो ढ्याङ्ग्राका वरिपरि जो भेला हुन्छन् तिनीहरूलाई ढाँटोट पारेर तिनीहरूबाट गरी खाएर संसार चलाएका छन्। कसैले पनि धर्म गर्न सकेका छैनन्, मोक्ष। त्यो अज्ञान रूपी सर्पले टोकेको जीवलाई ब्रह्म ज्ञानौषधम बिना, ब्रह्म ज्ञान रूपी औषधि बाहेक अरू केले उपाय हुन्छ र? किमु वेदैश्च, लु वेद पढ्ने हामी 100वटा वेद पढाउँ र पाठ गर्ने केही हुनेवाला छैन। किमु वेदैः, हो, 7 दिन वेद पढ्ने, 50-50 हजार दक्षिणा दिइनेछ। केटाहरू सेटिङ गरेर कस कसले मिल्छ है यो दक्षिणा भनेर अघि च्यानल मिलाएर कुन कुन गुटका केटाहरू त्यहाँ आउँछन्, हो। अनि ठुल्ठुला फोटाहरू बाटाउँदो टाँस्दियो, फलानु गुरुद्वारा यस्तो अखण्ड वेद पाठ यत्रो ब्रह्माण्डमा अहिलेसम्म नगरेको गरियो। केही हुनेवाला छैन भाइ, वेद पाठ गराउ। किमु शास्त्रैश्च किमु मन्त्रैः, शास्त्रहरूको पाठ गराऊ, कोटी होम लगाऊ, सहस्र यज्ञ गराऊ, 100वटा कुण्ड बनाएर अखण्ड विभिन्न शीर्षकमा हवन गराऊ। के छ तिम्रो लक्ष्य त्यसमा? हवन गर्ने टेन्डर कसलाई पर्छ भन्ने ठेका सिस्टम छ बजारमा हो। यसपालिको त्यहाँको महायज्ञमा कसले उठाउने भन्ने छ तिमीहरूको सङ्गठन। सारा ब्राह्मण समाज अपवादलाई छोडेर, सारा पण्डितहरू अपवादलाई छोडेर त्यसमा लागेका छन् हो। सबैलाई के छ मूल उद्देश्य? भुरी दक्षिणा प्राप्त गर्नु छ हो। अनि जनतालाई के हुन्छ? मनोरञ्जन हुन्छ, आउँछन्, फोटा खिच्छन्, त्यहाँ रिल्स बनाउँछन्, टिकटक बनाउँछन्, तिलक लाउलान् एकछिन त्यहाँ जस्तो फ्रेम डिजाइन गरेको छ त्यो लाएर यसो पहेँलो सल ओढेर राधे राधे भन्ला न हो हाम्रो देशमा धर्मको विकास हुँदैछ। रिललाई हेरेर हामी देशमा भएको धर्मको विकासको कुरो गर्छौँ। त्यो त एकछिन पो त गाडीसम्म नपुगुन्जेल एकछिन लाएर यसो गरेर यसो राधे राधे गर्दै एक दुईवटी देवीले भने सब देवीहरू धार्मिक भए, हेरौँ त यसरी हो नि त यज्ञ गर्नु भनेर उसले फेरि भाषण थपिहाल्छ। हाम्रो यज्ञ सफल भयो कि भएन? सबै युवाहरू आएर यहाँ तिलक लाएर फोटो खिचे। तिनीहरूले जहीँ गएर फोटो खिच्छन् भाइ, अघि भर्खर उहाँ चर्चमा खिचेर आएको थियो फोटो। तिनीहरूको कामै फोटो खिच्ने हो। अघि भर्खर चर्चमा ती फोटो खिचेर आएर अहिले तिम्रो यहाँ खिचे, अब ती एकछिनमा उहाँ मस्जिदमा पनि गएर फोटो खिच्छन्, एकछिनमा गुम्बामा चढिरहेका हुन्छन् तिनीहरू। फोटा हेरेर तिमी समाजमा कसरी धर्मको विकास हुँदैछ भन्ने कुरो मूल्याङ्कन हुन्छ। यस्ता यज्ञहरू, यस्ता कर्मकाण्डहरू, यस्ता होहल्ला गरेर सनातन धर्मको रक्षा हुन्छ? आत्मज्ञान हुनु पर्दैन? शास्त्रले भनेको महावाक्यको विचार गर्नुपर्छ पर्दैन? त्यस कारणले शास्त्र बहुत शास्त्र पढेर, वेद पढेर, मन्त्र पाठ गरेर के काम छ? मन्त्रैः किम औषधैः, अन्य अन्य फाल्तु फाल्तु औषधिले के काम गर्छ? सर्पले टोकिरहेछ, सिटामोल खाएको खाइ गर्छ। सर्पले टोकिरहेछ, झाडा पखालाको औषधि गरेको गरेछ, के गर्नु, मर्छ नि हो। अज्ञान रूपी सर्पले टोकिरहेछ, उपचार गर्छ अरू अरू रोगको, केही हुँदैन। पहिला ज्ञान प्राप्त गर भनेर भगवान शङ्कराचार्यले अत्यन्तै सटिक खुल्ला रूपमा, स्पष्ट रूपमा, सबैले बुझ्ने भाषा शैलीमा र लोक व्यवहार चलाउनु एउटा कुरो छ, तर त्यसैलाई मेरो सनातन धर्म यही हो भन्न मिल्दैन है। हो, लोक व्यवहार, प्रपञ्च, खेला, उत्सव, मेलाहरू आफ्ना ठाउँमा छन्, तर जीवको कल्याण आत्मज्ञान बाहेक हुँदैन। भगवत साक्षात्कार गर्नुपर्छ। भक्ति परम्परामा कृष्ण साक्षात्कार गर्नुपर्छ। स्वयं भगवानसँग संवाद नगरिकन हुँदैन। ज्ञान परम्परामा बोधमा उपलब्ध हुनुपर्छ। हो, साधक आत्मस्थ हुनुपर्छ। अरू सबै गफगाफहरू भनेका कालयापन गर्ने कुराहरू हुन्। त्यसकारण गम्भीर भएर गफ घटाएर विचार बढाउनुपर्छ। एक गफ घटाएर भनेको छ भने फेरि बोल्नै छोड्ने, एक गफ गर्नु हुँदैन रहेछ भनेर। व्यवहारिक कुराहरू हुँदैछन्, तर मूल रूपमा के गर्ने, म कति विकास भएँ, कति बोध गरेँ, कति कुरो बुझ्छु म शास्त्रका कुराहरू, र यो मलाई कति कुरो मेरो जस्तो लाग्छ भन्ने कुरोमा जीवले गम्भीर हुनुपर्छ। र परोक्ष रूपमा जुन बताएको ब्रह्म हो, ब्रह्मलाई परोक्ष बताएको छ नि, परोक्षवादा ऋषयः परोक्षम मम सप्रियम, सांकेतिक ढङ्गले, सिधा होइन, व्यञ्जनामा ब्रह्मको वर्णन गरिएको छ शास्त्रहरूमा। उपनिषदका वाक्यहरूले व्यञ्जना शक्तिद्वारा ब्रह्मलाई सिद्ध गरेका छन्। हो, यहाँ परोक्ष बताएकोलाई साधकले बोधद्वारा अपरोक्ष अनुभूति गर्नुपर्छ। न परोक्ष अपरोक्ष माने प्रत्यक्ष। कसमा प्रत्यक्ष? बोधद्वारा प्रत्यक्ष। त्यो नभइकन त्यो कहाँ छ, त्यो सत्य हो, त्यो तत् हो भनेर परोक्ष रूपमा बताइरहेको कुरोलाई जबसम्म बोधले, मेधाले, आत्मले, साधकले प्रत्यक्ष अनुभव गर्दैन, जबसम्म अपरोक्ष अनुभूतिको विषय बन्न सक्दैन, तबसम्म फल सिद्ध हुँदैन है, फल प्राप्ति हुँदैन। न गच्छति बिना पानम व्याधिरौषध शब्दतः विना परोक्षानुभवं ब्रह्म शब्दैर्न मुच्यते। हो त न गच्छति बिना पानम व्याधिः औषध शब्दतः। औषधिको पान नगरिकन औषधि बनायो, काडा बनायो हैन, उतिखेर औषधि काडा पकाएर खाने भएको भएर त्यसलाई पानम शब्द यहाँ प्रयोग भयो। औषधि पिउने हैन, जडीबुटीहरू पकाउने, त्यसको रस पिउने। औषधिको पान गर्दैन, अहिले हो भने ट्याब्लेट खाँदैन, तर औषधिको बखान गरेको गरे गर्छ। यो औषधि खायो भने यस्तो हुन्छ, बिहान उठेर यस्तो खानुपर्छ, हो बिहान उठेर यति यस्तो खाने, यति गिलास पानी खानुपर्छ, ओखर यस्तो, काजु किसमिस बदाम सबै यसरी खाने, त्यसमा दुईटा कोला हुने, अलिकति काँचो सब्जी पनि त्यसमा राख्ने भन्छ, अनि खाना अगाडि 15 मिनट अगाडि यस्तो है भन्छ। सबै कुरो गफमा हुन्छ, व्यवहारमा त उही गुन्द्रुक र भात हो। बोलो राधे राधे, हो कि होइन? फेरि गुन्द्रुक र भात खाइगयो, फेरि गुन्द्रुक र भात खाइगयो, अनि ग्यास्ट्रिक सकिन आँटिसक्यो व्यवहारमा। शब्दमा चाहिँ के छ हो? खानाको चाहिँ विशेषज्ञ, खानाको विशेषज्ञ हो, ऊ खाना नपाएर गइसक्यो। हुन्छ त्यसरी। ब्रह्म ब्रह्म आत्मा आत्मा भनेको भनाइ छ, म ब्रह्म हुँ भन्छ, म ब्रह्म सृष्टि हुँ भन्छ, म परमधामबाट आएको भन्छ, दावा गरेको गरेै छ, व्यवहारमा छैन। औषधिको नाम लिएको ल्याइ छ, औषधि सेवन गरेको छैन भने मोक्ष हुँदैन साथी। ब्रह्म ब्रह्म भन्दैमा बिना परोक्षानुभवम, अपरोक्ष अनुभव बिना बाहेक स्वयं अनुभव नगरिकन, परमात्मालाई दर्शन नगरिकन, परमात्माको साक्षात्कार नगरिकन, आत्मस्थ नभइकन, बोधमा उपलब्ध नभइकन शब्दैर्न मुच्यते, शब्दद्वारा मोक्ष हुँदैन। शब्दहरू त के हुन्? लौकिकै हुन् नि त, बैखरी हुन् नि त। बैखरी उच्चारणले मात्र मोक्ष कसरी हुन्छ? मोक्ष हुनको लागि त शब्दद्वारा बताइएको लक्ष्यलाई साधनाद्वारा साधकले के गरेको हुनुपर्छ? उपलब्ध गरेको हुनुपर्छ। गफ दिएकाले मात्रै हुँदैन। पानी पानी भन्दा भन्दै मान्छे छटपटाएर मर्छ, पानी पिएन। ब्रह्म ब्रह्म भन्छ, ब्रह्मानुभव छैन हो। र ब्रह्म ब्रह्म भनेको के का लागि? अनुभव गर्नका लागि। भन्दै गरेपछि के पीडा भइरहनुपर्छ साधकलाई नित्य भने, म भन्न त भन्दैछु हो, साधकमा के पीडा हुनुपर्छ? म बोल्न त बोल्दैछु, तर यी कुरा ममा नै कति पर्सेन्ट लागु हुँदैछन् र मैले कति कुरो बुझ्दैछु, अनुभव गर्दैछु, कि म भन्दैछु मात्रै रेडियो जस्तो, कतै म रेडियो मात्रै भएँ कि, हो, कतै म मनुष्य पनि हुँदैछु त भन्ने कुरो गम्भीर विचार गर्नुपर्छ भनेर भगवान शङ्कराचार्यले यथार्थ ज्ञान बाहेक बाह्य कुराको अत्यन्तै विरोध गरेर, विरोध माने आत्मज्ञानको पक्षमा लोकरञ्जन हुन्छ, मुमुक्षुले चाहिँ यसो गर्नुपर्छ। यो मुमुक्षुलाई भनिएको हो। कसैको विरोध गर्नु शास्त्रको उद्देश्य पटक्कै होइन। कोही भोग चाहन्छ, नाम सम्मान चाहन्छ भने मस्त पढ, कता गर, त ठिकै छ, राम्रै हो, तर मोक्ष चाहिँ हुँदैन है भनेको मात्रै हो। तर यसै गरेर मोक्ष हुन्छ भनेर चाहिँ नढाँट, मोक्ष चाहिँ हुँदैन भनेको हो। बुझ्यो नि? मोक्षका लागि चाहिँ बोधमा उपलब्ध हुनुपर्छ। अस्तु।